नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
कांग्रेसको संस्थापन पक्ष नयाँ सत्ता समीकरणको दौडमा प्रतिपक्षमा बस्नुपर्ने इतर पक्षको तर्क, पार्टी सुदृढीकरणमा उपलब्धि हासिल हुन नसकेको कार्यकर्ताको भनाई।
सत्ता गठबन्धनमा रहेका कुनै पनि दलले दम्ब देखाउन नहुने नेकपा एस अध्यक्ष नेपालको चेतावनी। नेपालको चित्त बुझाएर समीकरण टिकाउन प्रधानमन्त्री दाहाललाई सकस।
काठमाडौँबाट अवैध सुन कारोबारमा संलग्न 7 जना पक्राउ, 1 केजी 768.25 ग्राम सुन र 1,43,60,000 रुपैयाँ नगद बरामद।
तान्जानियामा भारी वर्षा र बाढीका कारण 155 जनाको मृत्यु, 236 जना घाइते, 51,000 भन्दा बढी परिवार प्रभावित।
र नेपाल र वेस्ट इन्डिज ए बीचको 5 खेलको टी20 श्रृङ्खला शनिबारबाट सुरु हुँदै विश्वकपको तयारीका लागि राम्रो अवसर हुने खेलाडी र प्रशिक्षकको प्रतिक्रिया। प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसको इतर समूहका नेताहरू 2079 को निर्वाचनमा कसैसँग चुनावी गठबन्धन नगरी एक्लै चुनाव लड्नुपर्ने पक्षमा थिए, तर सभापति देउबा गठबन्धन गरेरै भए पनि सत्तामा पुग्न चाहन्थे। त्यसैले विचार नमिल्दा नमिल्दै कांग्रेसले माओवादी केन्द्रसँग चुनावी गठबन्धन मात्र गरेन, उसैसँग केही समय सत्ता सहकार्य समेत गर्यो। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेसको साथ छोडेर अहिले ओलीको हात समाएका छन्। यस्तोमा प्रतिपक्षको भूमिकामा खुम्चिएको दल पार्टीको साङ्गठनिक सुधार लगायतमा केन्द्रित हुनुपर्ने तल्ला तहका नेता कार्यकर्ताको तर्क रहे पनि कांग्रेस समीकरण टुटाउने खेलमा लागेर पार्टीको आन्तरिक जीवन सुधारको सन्दर्भमा कमजोर देखिएको आरोप लाग्ने गरेको छ। एक रिपोर्ट।
गत आम निर्वाचनमा नयाँ दलहरूले अप्रत्याशित नतिजा ल्याएपछि मूलधारका दलहरूमा पार्टीको आन्तरिक जीवन सुधार गर्ने बहसले प्राथमिकता पाएको थियो। नेपाली कांग्रेसमा समेत यो विषय जोडतोडका साथ मात्र उठेन, केही नेताहरूले नेपाली कांग्रेस रूपान्तरणको अभियान समेत चलाएका थिए। कांग्रेसको यस्तो अभियानले कति सार्थकता पायो त्यो कांग्रेस नेता कार्यकर्ताहरूलाई नै थाहा होला। तर अहिले कांग्रेस प्रतिपक्षको भूमिकामा खुम्चिनु परेको समयमा पार्टीको आन्तरिक जीवन मजबुत बनाउने गरी कामहरू हुनुपर्ने भए पनि त्यसो हुन नसकेको धेरैजसो नेता कार्यकर्ताहरूको भनाइ छ। त्यसो त उपनिर्वाचनको मिति नजिकिएको लगायतका कारणहरूले कांग्रेसलाई प्रभाव पारेको छ। यद्यपि सत्ता राजनीतिको जोड घटाउमा मात्र नेताहरूको ध्यान पुग्दा पार्टी जीवनलाई चुस्त बनाउने सन्दर्भमा ध्यान कम हुने गरेको छ। सत्ता समीकरण फेरिएको 2 महिना नपुग्दै गठबन्धन धर्मराएपछि पार्टीको हितमा भन्दा सत्ता परिवर्तनमा कांग्रेसको ध्यान मोडिएको राजनीतिका जानकारहरूको तर्क छ। प्रधानमन्त्री दाहालका लागि एमाले सहितको नयाँ सत्ता समीकरण भारी पर्ने देखिएको छ। कांग्रेससँग 11 महिनाको सत्ता सहकार्य तोडेका दाहालले फागुन 21 गते एमालेसँग मिलेर मन्त्री परिषद पुनर्गठन गरेका थिए। तर सत्ता घटककै नेताहरू नयाँ समीकरण लामो समय नटिक्ने बताउन थालेका छन्। सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई स्वार्थ बाजिने गरी गृह मन्त्रालयको जिम्मेवारी दिनु प्रधानमन्त्रीका लागि सबैभन्दा पेचिलो विषय भएको छ। यसैलाई मुख्य मुद्दा बनाउँदै प्रमुख प्रतिपक्षी दल कांग्रेसले आन्दोलन चर्काउने रणनीति बनाएको छ। रविलाई गृहमन्त्री बनाएकोमा विपक्षी दल मात्र होइन, सत्ता घटक दलमै पनि असन्तुष्टि छ। तर सरकार जोगाउनु पर्ने संसदीय अङ्कगणितको बाध्यताका कारण दाहाल निरीह देखिएका छन्। गठबन्धनको अर्को दल एकीकृत समाजवादी पनि सशङ्कित देखिएको छ। गठबन्धनमा आफूलाई एमाले पेलेर जाने रणनीति बनाएको एकीकृत समाजवादीका नेताहरूले महसुस गरेका छन्। नेकपा एकीकृत समाजवादीका नेताहरू बरु सरकार छाड्ने तर ओलीसँग नझुक्ने अडान देखिएका छन्। त्यसो त जसपामा समेत असन्तुष्टि देखिन्छ। जसपाका लुम्बिनी प्रदेशका मन्त्रीले राजीनामा दिएका छन्। यी सबैजसो तथ्यले यो समीकरण लामो समय नजाने पक्का पक्की छ। यस्तो अवस्थामा आम मानिस मात्र होइन, राजनैतिक स्थायित्व र संविधान संशोधनका लागि एमाले र कांग्रेस मिलेर सरकार बनाउनु पर्ने मत दुवै पार्टीका नेताहरूले अभिव्यक्त गर्न गरेका छन्। समीकरणमा देखिएको यस्तो अवस्थाले गुमेको सत्ताको साँचो पुनः आफ्नो हातमा आउनेमा कांग्रेस विश्वस्त देखिन्छ। घटनाक्रमहरूले यस्तै संकेत गरेका छन्। तर सत्ता राजनीतिको उतार चढावमा सहभागिता जनाउँदा नेपाली कांग्रेसले पार्टीमा गर्नुपर्ने कामहरू भने भुल्दै गएको कांग्रेस वृत्तमै चर्चा चल्ने गरेको छ। सत्ताको जोड घटाउ र निर्वाचनमा केन्द्रित हुँदा कांग्रेस महासमिति बैठकबाट भएका निर्णयहरूलाई समेत कार्यान्वयनमा लैजानतर्फ ध्यान दिन नसकेको कतिपय नेता कार्यकर्ताहरूको तर्क छ। महासमिति बैठकले सांगठनिक संरचनागत सुधारका धेरै कुरा गरेको थियो, तर अहिले सत्ता राजनीतिमै अल्झँदा कांग्रेसका यस्ता कुरा ओझेलमा परेका छन्। यस्ता विषयमा भएको ढिलाइले पार्टीका कार्यकर्तामा रहेको नैरस्यता बढ्न सक्ने कांग्रेसकै कतिपय नेताहरूको मत छ। निकै तामझामका साथ बसेको महासमिति बैठकले गरेको निर्णय कार्यान्वयनमा देखिएको सुस्तताले पार्टीलाई राम्रो नगर्ने तथा यो दुखद विषय भएको धेरैजसो नेता कार्यकर्ताको मत छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनमा रहेका कुनै पनि दलले दम्ब देखाउन नहुने बताउनु भएको छ। युवा संघ नेपाल काठमाडौँ जिल्ला समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले अहिले 6वटा दलहरू सरकारमा रहेका र कुनै एक पार्टी अलग हुने बित्तिकै सरकार अप्ठ्यारोमा पर्ने भएकोले कुनै पनि दलले दम्ब देखाउन नहुने बताउनु भएको। सुदूरपश्चिम प्रदेशमा झन्डै दुर्घटना भइसकेको अवस्थामा प्रधानमन्त्री लचक देखाएकै कारण आफ्नो पार्टीबाट मुख्यमन्त्री बनेको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले सुशासन, सामाजिक न्याय र समानता तथा समृद्धि अहिलेको मुलुकको आवश्यकता भएको धारणा राख्नुभयो। अहिले देश र जनताका लागि काम गरेर देखाउने बेला आएको भन्दै उहाँले कम्युनिस्ट पार्टीप्रतिको विश्वास बढाउन युवाहरू अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो।
छवटा पार्टी बाहिर छन् अनि कुनै दुईटा पार्टी, कुनै एउटा पार्टी अलग हुने बित्तिकै सरकार माथिबाट तल भुइँमै पछाडिन्छ। यो कुरालाई पनि हेक्का राखेर चल्नुपर्छ। कोही पनि घमण्डी नहोस्, दम्ब नदेखाउन्। झन्डै झन्डै दुर्घटना होला कि भन्ने अवस्था सुदूरपश्चिमको प्रदेशसभाको प्रदेशको मुख्यमन्त्रीको चुनावको सिलसिलामा आइसकेका थियो। धन्यवाद छ अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई। उहाँले लचकता देखाउनुभयो, पहलकदमी लिनुभयो। अहिले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको मुख्यमन्त्री सुदूरपश्चिममा हुनुहुन्छ।
अध्यक्ष नेपालले नेपाली समाजलाई परिवर्तन गर्ने क्षमता कम्युनिस्ट पार्टी बाहेक अन्य कुनै पनि पार्टीसँग नभएको बताउनुभयो। नेकपा एकीकृत समाजवादी अहिलेको सत्ता समीकरणभित्र सुरुदेखि नै असन्तुष्टि जनाउँदै आएको छ। विभिन्न राजनीतिक फागबन्डामा बराबरी हिस्सेदारी खोज्दै आएको एकीकृत समाजवादीले संसदमा प्राप्त सिट संख्याभन्दा बढी फाग खोजेपछि समीकरणभित्र असमझदारी सुरु भएको। एकीकृत समाजवादीका मागलाई सम्बोधन गर्दै समीकरण जोगाएर अघि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाललाई हैरान भइसकेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको घुर्क्याइका बीच यो समीकरण टिकाउन एमाले र माओवादीलाई सकसपूर्ण बन्दै गएको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीले सत्ता समीकरणभित्र अघि सारेका मागहरूदेखि समीकरणका दुई ठूला दल नेकपा माओवादी केन्द्र र नेकपा एमाले हैरान भइसकेका छन्। एकीकृत समाजवादीले 2079 को आम निर्वाचनमा प्राप्त गरेको सिट संख्याभन्दा पदीय बाँडफाँडमा बढी माग राख्न थालेपछि दलहरू एकीकृत समाजवादीदेखि आजित बनेका छन्। समीकरणभित्र बराबरी भाग खोज्दै आएको एकीकृत समाजवादीले खोजेको भाग नपाए समीकरणबाट बाहिरिने घुर्की देखाउँदै आएको छ। यही घुर्कीका बीच सुदूरपश्चिम प्रदेशमा जम्मा 4 सिट रहेको पार्टीले मुख्यमन्त्री पाएको छ भने समीकरणभित्र पार्टीका मागहरू अझै कम भएका छैनन्। समीकरणभित्र आफूहरू कसैको मातहतमा नरहेको समाजवादीका नेताहरूको भनाइ छ। समीकरणभित्र सहमति कार्यान्वयन नभए समीकरणमा बस्नुको औचित्य नरहेको भन्दै शीर्ष दलहरू यसप्रति सचेत हुनुपर्ने नेताहरूको भनाइ छ।
एकीकृत समाजवादी मात्र होइन, कुनै पनि गठबन्धनका चाहिँ नि दलहरू बसिराख्नुपर्छ भन्ने बाध्यता चाहिँ नि हुँदैन। र यो चाहिँ नि अब गठबन्धनमा रहेको भनेको हामीले एउटा यो सरकार सञ्चालनको लागि हामी यसमा सहभागी भएका हौँ, तर त्यसको मतलब के भने हाम्रो पार्टी एकता भएको कुराहरू होइन। त्यसैले हामी आफ्नो आफ्नो पार्टीका निर्णय गर्ने कुराहरूमा स्वतन्त्र छौँ र कोही पनि पार्टीहरू कसैको चाहिँ नि मातहत रहेको होइन। यो पार्टीका आफ्ना चाहिँ नि एउटा जुन स्वतन्त्रताहरू छन् त्यो कुराहरूलाई सबैले आत्मसात गरेर गठबन्धनका पार्टीहरू चल्नुपर्छ, त्यो महसुस गर्नुपर्छ भन्ने कुराहरू पनि हाम्रा हुन्।
एकीकृत समाजवादीले समीकरणभित्र राखेका मागबारे छलफल तथा समीकरणको समीक्षा गर्न मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबारमा भेटवार्ता गरेका थिए। अहिलेको सत्ता समीकरणलाई जोगाएर अघि बढाउनु पर्ने बाध्यताका बीच समीकरणका ठूला दलहरू एकीकृत समाजवादीका मागलाई सम्बोधन गर्नुपर्ने अवस्थामा देखिन्छन्। यद्यपि एकीकृत समाजवादीले आफ्नो सिट संख्याभन्दा अनावश्यक माग राखेको समीकरणमा सहभागी दलहरूको भनाइ छ। तर समीकरणलाई दिगो र परिणाममुखी बनाउनका लागि एकीकृत समाजवादीका असन्तुष्टिलाई सत्ता साझेदार दलहरूबीच सहमति र छलफल गरेर टुङ्ग्याएर अघि बढ्नुपर्ने माओवादी नेताहरूको भनाइ छ।
एकल सरकारको नेतृत्व गर्ने स्थिति जबसम्म पैदा हुँदैन, पार्लियामेन्टमा जबसम्म त्यो बहुमतीय स्थिति पैदा हुँदैन, त्यतिन्जेलसम्म समीकरण बनाउनै पर्ने हुन्छ। समीकरण नबने सरकार बन्दैन। अब सरकार नबन्दाखेरिको स्थितिमा त सबैका मान मर्यादाहरू राखिदिनु पर्ने या कसैको कारणले समीकरण बन्ने नबन्ने निर्णायक स्थिति हुन्छ भने उसले अलि बढी घुर्की धम्की दिने त्यो देखिन्छ। कहिलेकाहीँ के हुन्छ, अलिक बढी कसैले क्लेम गरिदियो भने अलिकति अप्ठ्यारो पर्ने, अलि असहज हुने, त्यस्तो स्थितिमा चाहिँ नि सबैलाई मनाएर लैजानुपर्ने आवश्यकता पनि अनुभूति भएको छ कि।
सत्ता टिकाउन एकीकृत समाजवादीको साथ आवश्यक भए पनि पार्टीको अनावश्यक शर्त र भागबण्डाले सत्ता समीकरणमा सहभागी एमाले र माओवादी केन्द्र आजित बनिसकेका छन्। समीकरणभित्र हैकम जमाउँदै आएका समाजवादीका अध्यक्ष माधव नेपाल प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओलीसँग न्यु खोज्दै आएका छन्। माधव नेपालको प्रधानमन्त्री दाहाल र ओलीसँगको पानी बारम्बारको अवस्था रहेको बेला समझदारी ढङ्गबाट अहिलेको समीकरण लामो समय जानेमा आशंका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एमालेभित्र 2.5 वर्षदेखि कुनै पनि जिम्मेवारीमा नरहेका नेता भीम रावल अब पार्टी छोड्ने सम्मको अवस्थामा पुगेका छन्। पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएर पराजित भएका रावल अहिले पार्टीको बैठक, सभा, सम्मेलनमा समेत उपस्थित हुने गरेका छैनन्। त्यसो त पार्टीले कुनै कार्यक्रममा आमन्त्रित समेत गरेको छैन। एमालेको भर्खरै सम्पन्न गरेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा पनि पार्टीले रावललाई बेवास्ता गरेपछि रावल समग्र पार्टी पङ्क्तिप्रति असन्तुष्ट मात्र देखिएका छैनन्, अब नयाँ पाइला चाल्ने सङ्केत गरेका छन्। यशोदा भण्डारीको एक रिपोर्ट।
नेकपा एमाले भित्र 2.5 वर्षदेखि कुनै पनि जिम्मेवारी तहमा नरहेका नेता भीम रावल अब पार्टी छोड्ने मनस्थितिसम्म पुगेका छन्। पार्टीले आफूलाई बाइपास गर्न खोजेको भन्दै नेता रावलले अब राजनीतिक यात्रामा नयाँ मोड लिनुपर्ने बताएका छन्। पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएर पराजित भएका नेता रावल अहिले पार्टीको सल्लाहकारका हैसियतमा मात्र छन्। झन्डै 5 दशकदेखि पार्टीको हितका लागि सक्रिय भएर लागेका रावललाई अहिले पार्टीले कुनै पनि पदीय जिम्मेवारी तोकेको छैन। अहिले रावल न त कुनै पार्टीको औपचारिक बैठक भेला सम्मेलनमा सहभागी भएका छन्, न त पार्टीले रावललाई कुनै कार्यक्रममा आमन्त्रित नै गरेको छ। एमाले भर्खरै सम्पन्न गरेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा समेत रावललाई बेवास्ता गरेपछि उनी समग्र पार्टी पंक्तिप्रति असन्तुष्ट मात्र देखिएका छैनन्, नयाँ पाइला चाल्ने संकेत पनि गरेका छन्।
गोदावरीको जुन अधिवेशनमा जुन प्रकारले उहाँहरूले व्यवहार गर्नुभएको छ, यसपछि मैले के सोचेको छु भने अब मलाई राजनीतिको एउटा जीवनको मोडमा धकेलिएको जस्तो मलाई महसुस भएको छ, एउटा घुम्तीमा पुगे जस्तो मैले महसुस गरेको छु। अब त्यो घुम्तीमा पुग्दाखेरि हामी सबैलाई थाहा छ, हाम्रो सामान्य जीवनमा पनि हामी हिँड्दै जाँदा घुम्तीमा पुग्यौँ भने त्यो घुम्तीबाट अर्को मोडमा मान्छे लाग्छ। कतै उहाँहरूले मलाई त्यो घुम्तीमा घचडेर अर्को मोडमा जाओस् भन्ने दुराशयका साथ यो काम गरिरहेको हो कि भन्ने मैले महसुस गरेको छु। त्यसकारण अब म त्यो घुम्तीमा पुगेको छु भने अब भविष्यमा त्यो मोड कस्तो हुनेछ भन्ने कुरा अब तपाईँहरूसँग फेरि म त्यो कुरामा आउनेछु।
रावलको यो अभिव्यक्तिले के उनी एमाले परित्याग गरेर अन्य पार्टीमा गएर सामेल हुन्छन् वा आफ्नै अगुवाईमा नयाँ पार्टी खोल्छन्, यो भने भविष्यले नै देखाउला। तर रावलले एमाले छोडेका दिन पार्टीले एउटा बौद्धिक नेता गुमाउन पुग्ने राजनीतिका जानकारहरूको बुझाइ छ। त्यसो त 10औं महाधिवेशनमा पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिएकै कारण रावल र अध्यक्ष ओलीको एक अर्काप्रतिको जुङ्गाको लडाईँ अझै सकिएको छैन। यता एमालेका नेताहरू भने आफूलाई पार्टीले निषेध गर्यो भनेर भन्दै हिँड्नु रावलको स्टन्टबाजी मात्र भएको भन्दै पदीय जिम्मेवारी चाहिए 5 वर्ष कुर्नुपर्ने बताउँछन्। रावललाई एमालेमा आउन ढोका खुला रहेको एमाले नेताहरूको भनाइ छ।
भीम रावल जस्तो एउटा लब्ध प्रतिष्ठित बौद्धिक नेताले यस्तो पोलिटिकल स्ट्यान्डबाजी गरेर हिँड्नु त्यति राम्रो होइन। अनि अध्यक्ष पनि पराजित हुने, अनि 5 वर्ष पनि टिक्न नसक्ने भन्ने कसरी हुनसक्छ र? 5 वर्ष त पर्खनु पर्यो नि त उहाँले। उहाँले अध्यक्षभन्दा तल आफूलाई नदेखेपछि त फेरि अध्यक्ष लड्नका निम्ति या अमुक पदमा जानका लागि उहाँले धैर्य धारण गरेर नेकपा एमाले तोकिएको ठाउँमा गएर बसेर त्यो जिम्मेवारी पुरा गरेर अनि फेरि चाहिँ महाधिवेशनको रङ्गमञ्चबाट अगाडि आउने बाटो उहाँको लागि खुल्ला हुन्छ।
एमाले अध्यक्ष ओलीले पार्टीका नेता कार्यकर्ताबीच रावलको उपेक्षा गर्दै आएका छन्। रावलको उदाहरण दिँदै पार्टीमा कसैले भनेको नमाने भीम रावलको हालत बनाइदिने अध्यक्ष ओलीले बताउन थालेका छन्। पार्टी नेतृत्वसँग रुष्ट बनेका नेता रावल अपमानित भएर पार्टीमा बसिरहनुको साटो नयाँ राजनैतिक कदम चाल्ने सोच बनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले नेपालको राष्ट्रियता कमजोर बन्दै गएको बताउनु भएको छ। उपाध्यक्ष सापकोटाले राष्ट्रियताको सवाल पेचिलो बन्दै गएको बताउनु भएको हो। पूर्व सभामुख समेत रहेका सापकोटाले संघ र प्रदेश सभाको सदन अस्तव्यस्त बन्दै गएकोमा दुःख व्यक्त गर्नुभयो। जनतामा निराशा छाएको तथा परिवर्तन विरोधीहरूलाई उत्साहित पार्ने काम भइरहेको भन्दै उहाँले लोकतान्त्रिक मूल्य मान्यता अहिले ठिक ढंगले लागू नभएको बताउनुभयो।
जनतालाई त छोएको छैन, तर मेरो कुरा के हो त भन्दाखेरि जनताका आफ्ना गुनासाहरू, जनताका प्रश्न, एक एक प्रश्नको चाहिँ राजनीतिक पार्टीहरूले जवाब दिनुपर्छ। र मैले जोड दिएर भन्ने कुरा चाहिँ के भने गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता भनेर चाहिँ यी परिवर्तनका थ्री पिलर हो, तिनवटा आधार स्तम्भहरू। उनीहरूको यो परिवर्तन विरोधीहरूको, नेपाललाई चाहिँ गडबडीतिर लैजानेहरूको चाहिँ दुष्प्रयत्न कहाँ भइरहेको छ भने तिनवटा पिलरमध्ये एउटा पिलरमा कतै कोट्याउन पाइयो र त्यसलाई कमजोर पाइयो गर्न पाइयो भने पुरै परिवर्तन उल्ट्याउन।
स्थापित पार्टीहरूमा नै लोकतान्त्रिक मूल्य मान्यता कमजोर भएकाले आन्तरिक र बाह्य लोकतन्त्र कमजोर भएको उहाँको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानलाई पूर्ण बनाएर सफल कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार काठमाडौँमा नेपाल पत्रकार महासंघ ललितपुर शाखाको अधिवेशन उद्घाटन गर्दै मन्त्री शर्माले विगतका भन्दा निकै राम्रो संविधान बने पनि केही त्रुटिहरूलाई संशोधन गर्दै संविधानलाई पूर्ण बनाएर सफल कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले संविधानमा उल्लेख मौलिक अधिकार र अन्य धाराहरूमा रहेका व्यवस्थालाई कार्यान्वयन गर्ने अवस्थामा पुगे व्यवस्थाका साथै अवस्था पनि परिवर्तन हुने धारणा राख्नुभयो। राजनैतिक नेतृत्व र सञ्चार क्षेत्रले संविधानमा लेखेका कुराहरूलाई व्यवहारमा उतार्न गम्भीरतापूर्वक लाग्नुपर्ने उहाँले बताउनुभयो।
के लाग्छ भन्नुहुन्छ भने संविधानमा जे छ, मौलिक हकमा जे व्यवस्था गरियो, प्रारम्भिकमा जे व्यवस्था गरियो र अन्य धारा दफा उपदफामा जे व्यवस्था गरियो त्यो व्यवस्थालाई साँच्चीकै कार्यान्वयन गर्ने स्थितिमा हामी पुग्यौँ भने हामीले जे भन्दै आएका छौँ व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर जे भनिरहेका छौँ त्यो अवस्था परिवर्तन गर्नेतिर हामी जान सक्छौँ होला भन्ने मलाई लाग्छ। र यसका निम्ति सबभन्दा यसको अगुवाई गर्नुपर्ने राजनीतिक नेतृत्व, राजनीतिक दलहरू, त्यसपछि फेरि हिजो जसरी हामी सँगसँगै सहकार्य गऱ्यौँ, यो मिडियाको क्षेत्रको पनि आफैमा राम्रो भूमिका छ भन्ने मलाई लाग्दछ।
मन्त्री शर्माले संविधान व्यवस्था र कानूनका कुरा जनतामा लैजान नसक्दा कार्यान्वयनमा केही समस्या देखिएको धारणा राख्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पछिल्लो समय कार्यपालिका र न्यायपालिकाले व्यवस्थापिकामाथि हस्तक्षेप गरेको दावी गर्नुभएको छ। उहाँले संसदको अधिकारमाथि हस्तक्षेप बढेको बताउनुभयो। जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको सर्वोच्च संस्था व्यवस्थापिका संसदबाट पारित भएको निर्वाचन पूर्वाधार विकास कार्यक्रम अदालतबाट रोकिनु राम्रो नभएको बताउनु भएको हो। उहाँले संघ र प्रदेशका व्यवस्थापिका संसदलाई दिगो र प्रभावकारी रूपमा सञ्चालन गर्न सके मात्र संहिताको पूर्ण कार्यान्वयन हुने बताउनुभयो।
भौतिक पूर्वाधार विकासको 5 करोडको बजेट प्रस्ताव भयो, संसदले त्यसलाई पारित गर्ने कामहरू गर्यो। त्यो पारित गर्ने कुराहरू कार्यान्वयनमा नजाँदै सर्वोच्च अदालतबाट स्टे अर्डर भयो, यसलाई कार्यान्वयन अहिले नगर्नु नगराउनु भनेर। संसदको गरिमा अथवा संसदको कार्यक्षेत्र के हो?
र न्यायपालिकाको कार्यक्षेत्र के हो, त्यसै गरी कार्यपालिकाको कार्यक्षेत्र के हो, यी जस्ता विषयहरूमा पनि हाम्रो देशमा अलिकति हामीले सोच्नुपर्ने एउटा परिस्थिति रहेको छ र यी परिस्थितिहरूसँगै आजको बेलामा यस्ता कुराहरू पनि चल्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यस्तै राष्ट्रिय सभाकी उपाध्यक्ष बी सदनलाई बलियो र प्रभावकारी बनाई जनताका मुद्दाहरूलाई संशोधन गर्न संहिताको दिगो कार्यान्वयन गर्न सकिने बताउनुभयो। पूर्व मन्त्री समेत रहेका नेपाली कंग्रेसका नेता मोहम्मद अफताब आलमलाई जन्मकैदको फैसला भएको छ। रौतहटको राजपुर बमकाण्डका आरोपित कंग्रेस नेता मोहम्मद अफताबलाई बिहिबार रौतहट जिल्ला अदालतले जन्मकैदको फैसला गरेको हो। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा सर्वोच्च अदालतले एमालेका नेता टोप बहादुर रायमाझीलाई धरौटीमा छाड्न अस्वीकार गरेको छ। अमृत ढकालको रिपोर्ट।
पूर्व मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफताब आलमलाई जन्मकैदको फैसला भएको छ। रौतहटको राजपुर बमकाण्डका आरोपित काङ्ग्रेस नेता मोहम्मद आलमलाई बिहिबार रौतहट जिल्ला अदालतले जन्मकैदको फैसला गरेको हो। विक्रमसम्म 2064 साल चैत 27 गते संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटको राजपुरमा बम बनाउँदै गर्दा बम विस्फोट हुँदा स्थानीय त्रिलोक प्रताप सिंह र ओसी अख्तर मिया घाइते भएको र घाइते अवस्थामै रहेका उनीहरूलाई जिउँदै इट्टा भट्टामा हालेर जलाउने मुख्य योजनाकारको अभियोगमा आलमलाई जन्मकैदको सजाय भएको हो। न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलमलाई विस्फोटक पदार्थ बमको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा दोषी ठहर गर्दै 4 जनालाई जन्मकैदको फैसला गरेको हो। जन्मकैदको फैसला पाउनेमा आलमका भाइ महताब आलम पनि छन्। यस्तै बिहिबार नै सर्वोच्च अदालतले नेकपा एमालेका नेता टोपबहादुर रायमाझीलाई धरौटीमा छाड्न अस्वीकार गरेको छ। उच्च अदालत पाटनले पूर्व पक्षका लागि थुनामा राख्न आदेश दिएपछि रायमाझी सहितका प्रतिवादीहरूले सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी दोषी देखिएको भन्दै अदालतले उनलाई धरौटीमा छाड्न अस्वीकार गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री समेत रहेका रायमाझी सहितले दायर गरेको रिट निवेदनमाथि सुनवाई सकिएपछि अदालतले शमशेर मियालाई साधारण तारिकमा र आङटावा शेर्पा र गोविन्द कुमार चौधरीलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ।
अदालत सधैँभरि चाहिँ पछिल्लो चरणमा चाहिँ अदालत चाहिँ सत्ता र शक्तिको प्रभावबाट मुक्त हुने प्रयास गरेकै छ, जसको परिणामस्वरूप हिजो पनि अलाम जो चाहिँ इँटा भट्टाकोमा हत्याकाण्डमा परेका थिए उनलाई चाहिँ आजीवन कैदकै सजायलाई सदर गरिदियो। त्यसपछि गएर यतातिर टोपबहादुर रायमाझी जो एउटा शीर्ष नेता हुन्, जो माओवादी ब्याकग्राउन्डबाट आए तापनि एमाले भित्रको शीर्ष नेताको रूपमा रहेका टोपबहादुर रायमाझीलाई पनि चाहिँ जेल चलानको चाहिँ उसलाई सदर गरिदिएको छ। यसले गर्दा देखिन्छ अहिले सत्तामा रहेका अथवा यो देशमा शक्ति सञ्चय गरेर बसेका ठुला पार्टीहरूको ठुला नेताहरूको भनसुनले अदालत प्रभावित हुँदो रहन्छ भन्ने यो थप प्रमाण हो सर्वोच्चको भन्ने मलाई लाग्दछ।
नेपाली राजनीतिमा शक्तिशाली व्यक्तिलाई कानुन लाग्दैन भन्ने भाष्य निर्माण हुँदै गएको छ। शक्तिशाली र पहुँचवालाले जस्तोसुकै कुकर्म गरे पनि उनीहरूलाई राजनीतिक आडमा उन्मुक्ति दिइन्छ भन्ने भाष्य आम मानिसमा विकसित हुँदै गएको छ। तर बिहिबार एकै दिन प्रमुख राजनीतिक दलका दुई ठूला नेतालाई अदालतले गरेको आदेशपछि भने राजनीतिका जानकारहरूले भने यसलाई सकारात्मक रूपमा हेरेका छन्। न्यायालयप्रति गुम्दै गएको जनताको विश्वासलाई यस्ता आदेशले न्यायालयप्रतिको भरोसा बढाउँदै जाने राजनीतिका जानकारहरूको भनाइ छ। आफ्नो अपराध लुकाउन जिउँदै भएको व्यक्तिलाई इट्टा भट्टामा हालेर जलाउनेदेखि जनप्रतिनिधि हुँदै मन्त्री भइसकेकाहरूले आफ्नै जनतालाई नक्कली बनाएर बेच्ने धन्दा चलाउनेहरूलाई अदालतले गतिलो झापड दिएको भन्दै आम मानिसले समेत अदालतको निर्णयलाई सकारात्मक रूपमा हेरेका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँबाट अवैध सुन कारोबारमा संलग्न 7 जना पक्राउ, 1 केजी 768.25 ग्राम सुन र 1,43,60,000 रुपैयाँ नगद बरामद। तान्जानियामा भारी वर्षा र बाढीका कारण 155 जनाको मृत्यु, 236 जना घाइते, 51,000 भन्दा बढी परिवार प्रभावित। र नेपाल र वेस्ट इन्डिज बीचको 5 खेलको T20 श्रृङ्खला शनिबारबाट सुरु हुँदै विश्वकपको तयारीका लागि राम्रो अवसर हुने खेलाडी र प्रशिक्षक। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँको न्यू रोडबाट 1 केजी 768.25 ग्राम सुन र 1,43,60,000 रुपैयाँ नगदसहित 7 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बरामद सुन र रकमसहित पक्राउ परेकाहरूलाई शुक्रबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 24 दुनछ्यानिन टोलमा केही व्यक्तिहरूले अवैध सुन कारोबार गरिरहेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको कार्यालयको टोलीले 1 केजी 768.25 ग्राम सुन र 1,43,60,000 रुपैयाँ नगदसहित 7 जनालाई पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका डीएसपी सुरक्षा केसीले जानकारी दिनुभयो। उहाँले पक्राउ पर्नेमा दार्चुला महाकाली नगरपालिका वडा नम्बर 3 टाटे बस्ने 47 वर्षीय गणेश दत्त बडु र दार्चुलाकै 21 वर्षीय आयुष बडु, झापा बिर्तामोडका 30 वर्षीय दिनेश खरेल र 22 वर्षीय भरतराज खरेल रहेको बताउनुभयो। त्यसै भारत महाराष्ट्रका 37 वर्षीय अमोल विभूते, 18 वर्षीय ऋषिकेश प्रकाश विभूते र 18 वर्षीय गणेश सतीश बाल्टे पक्राउ परेको डीएसपी केसीले जानकारी दिनुभयो।
नगरपालिका वडा नम्बर 3 टाटे बस्ने वर्ष 47को गणेश दत्त बडुसहित 7 जना व्यक्तिहरूलाई सुन जस्तो देखिने पहेँलो धातुको टुक्राहरू 9 थान तौल जम्मा 1768.25 ग्राम र नगद रु 1,43,60,000 सहित बिक्री वितरण गरिरहेको अवस्थामा फेला पारी निजहरूलाई पक्राउ गरिएको। अनि पक्राउ पर्ने व्यक्तिहरू नाम गणेश दत्त बडु, उमेर वर्ष 47, ठेगाना जिल्ला दार्चुला, टाटे नगरपालिका वडा नम्बर 3। अनि गणेश दत्त बडु चाहिँ मिति 2074 5 महिना 19 गते राति काजी कामनपा 19 धोबीचौर स्थित जिङहौ होटल अगाडि गाडीमा राखिएको 88 केजी सुनसहित पक्राउ परेकोमा सङ्गठित अपराध तथा सुनको अवैध कारोबार मुद्दा दर्ता भई सम्मानित काठमाडौँ जिल्ला अदालतमा पेश भएको। नेक्स्ट चाहिँ नाम अमोल विभूते, उमेर वर्ष 37, ठेगाना देश भारत महाराष्ट्र सांगली आटपाही थाना। अनि अर्को व्यक्ति नाम ऋषिकेश प्रकाश विभूते, उमेर वर्ष 18, ठेगाना देश भारत महाराष्ट्र सांगली आटपाही थाना।
पक्राउ परेका गणेश दत्त बडु यसअघि 2074 भदौ 19 गते ठमेल क्षेत्रबाट बरामद भएको 88 केजी सुन प्रकरणमा पनि जोडिएका व्यक्ति रहेको प्रहरीले जनाएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीबाट बचतकर्ताको रकम फिर्ता नगर्नेलाई कारवाही गर्ने स्पष्ट पार्नु भएको छ। शुक्रबार सिंहदरबारमा सहकारी पीडित संघको छलफलका क्रममा गृहमन्त्री लामिछानेले सहकारी समस्या समाधान गर्न आवश्यक कानून निर्माण गरी तत्काल काम सुरु गर्ने निर्णय भइसकेको भन्दै बचतकर्ताको रकम फिर्ता नगर्नेलाई कारवाही गर्ने स्पष्ट पार्नु भएको हो। बचतकर्ताको रकम फिर्ता नगर्ने सहकारी सञ्चालकको सम्पत्ति छानबिन गर्ने र आफन्तको नाममा राखिएको सम्पत्तिबाट भए पनि रकम फिर्ता गर्ने अवस्था सृजना गर्ने उहाँले बताउनुभयो।
सबभन्दा छिटो यसलाई सम्पन्न गर्नका लागि हाम्रो अहिले फोकस चाहिँ कहाँनिर छ भने जति पनि सहकारी पीडितहरूलाई समाउने, कानुनी प्रक्रियामा लिएर जाने, अदालती प्रक्रियामा लिएर जाने कुराहरू हिजो पनि भएका हुन्, अझै पनि हुन्छ। त्यो कैयौँ सूचनाहरू मैले आज तपाईँहरूलाई डिस्क्लोज गर्न मिल्दैन। फरार रहेकाहरूका लागि मन्त्रालय के गरिरहेको छ भन्ने कुरा अहिले यी सूचनाहरूको संवेदनशीलता हुन्छन्। त्यस कारणले म यति मात्र भन्छु कि हामी असाध्यै धेरै यसमा मेहनत र बल लगाएर काम गरिरहेका छौँ, त्यति मात्र तपाईँहरूलाई भन्छु। जति पनि सबै समग्र जति पनि फरार रहेका, सम्पर्कमा नआएकाहरूका केसमा सम्पूर्णलाई मैले त्यो भनेँ। मैले यो कुरालाई अलिकति बढी जोड लगाउनुको अर्थ अथवा यो प्रस्तावै आफैले चाहिँ ल्याउनुको लिएर जानुको अर्थ चाहिँ के हो भने, एउटा कुरा चाहिँ मैले यहाँ लेखेकै छु कि सहकारी पीडितको बचत फिर्ता गर्नका लागि फरार रहेका सहकारी सञ्चालकका सम्पत्ति र तिनले आफन्तका नाममा राखेका सम्पत्ति समेत खोजेर त्यस्ता सम्पत्ति तत्काल रोक्का गरी यथाशीघ्र लिलाम गरेर गरिबको पैसा तिर्नुपर्ने व्यवस्था मिलाउन जरुरी छ। यसको अर्थ के भने
उहाँले सहकारी प्रकरणमा निकै मेहनत गरिरहेको भन्दै फरार सहकारी सञ्चालकलाई समेत छिट्टै कानूनी कारवाही गर्ने प्रतिबद्धता जनाउनुभयो।
काठमाडौँ महानगरपालिकाले चौधरी ग्रुपलाई 2 लाख रुपैयाँ जरिवाना गरेको छ। चौधरी ग्रुपको उत्पादन वाइवाई ब्रान्डको चाउचाउ कम गुणस्तरको भेटिएपछि महानगरले सो ब्याचका सबै चाउचाउ नष्ट गर्न निर्देशन दिँदै 2 लाख जरिवाना तिराएको हो। महानगरको परीक्षणमा वाइवाई चाउचाउको गुणस्तर फेल भएको भेटिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
के तपाईँ पनि वाइवाई चाउचाउ खानुहुन्छ? यदि खानुहुन्छ भने सावधान, किनभने चाउचाउमा हालै मात्रै काठमाडौँ महानगरपालिकाले गरेको अनुगमनका क्रममा क्यान्सर लाग्ने तत्त्व भेटिएको छ। वाइवाई चाउचाउ कम गुणस्तरको साथै रोगको जोखिम निम्त्याउने भेटिएपछि काठमाडौँ महानगरपालिकाले वाइवाईलाई 2 लाख रुपैयाँ जरिवाना तिराएको छ।
चौधरी ग्रुपले उत्पादन गरेको वाइवाई चाउचाउमा अस्वाभाविक ढुसी देखिएपछि एक उपभोक्ताले काठमाडौँ महानगरपालिकामा उजुरी गरेका थिए। उजुरी लगत्तै मेयर बालेन शाहको टोली बजार अनुगमनमा निस्किएको थियो। अनुगमनका क्रममा टोलीले गुणस्तर फेल भएको वाइवाई चाउचाउ बरामद गर्यो। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 सरस्वती नगरको किराना पसलमा वैशाख 2 गते जफत गरिएको वाइवाई चाउचाउमा पकाउन प्रयोग गरिएको तेल समेत बारम्बार प्रयोग भएर गुणस्तरहीन देखिएको फेला परेको छ। 2080 चैतमा उत्पादित 60 ग्राम तौल भएको अधिकतम बिक्री मूल्य 20 रुपैयाँ पर्ने ब्याच नम्बर AL/YL23 का चाउचाउ जफत गरेपछि 150 ग्राम नमुना चाउचाउ परीक्षणका लागि प्रयोगशालामा पठाइएको थियो। यसरी पठाइएको नमुनामा कम्पनी र उत्पादनको विवरण गोप्य राखिएको थियो। वैशाख 7 गते प्रयोगशालामा दिइएको नमुनाको रिपोर्ट 11 गते प्राप्त भएको थियो। प्रयोगशालाको रिपोर्ट आउनु अघि स्थलगत अवस्थाको प्रतिवेदन दिँदै खाद्य प्राविधिक अनिल बस्नेत र अशोक पराजुलीले न्यून गुणस्तरको तेल प्रयोग गरेर चाउचाउ फ्राई गरिएको हुन सक्ने, कच्चा पदार्थ न्यून गुणस्तरको हुन सक्ने प्रतिवेदन दिएका थिए। नमुनाको प्रयोगशाला परीक्षणबाट आएको प्रतिवेदनले समेत गुणस्तरको विवरण लेख्दै भनेको छ, खैरो रङको चाउचाउमा गाढा खैरो र काला धब्बा थिए। रिपोर्ट अनुसार वाइवाई चाउचाउमा एसिड भ्यालु 13.934 mg kilogram देखिएको छ। यसको भ्यालु 1 mg kilogram भन्दा बढी हुनु हुँदैन। खाद्य प्राविधिक बस्नेतका अनुसार यसो हुनु भनेको तेलको गुणस्तर नभएको भन्ने बुझिन्छ। यदि यसको निरन्तर प्रयोग गरे क्यान्सर लगायत घातक रोग देखाउन सक्ने खाद्य प्राविधिक बस्नेतले जानकारी दिएको महानगरको विज्ञप्तिमा उल्लेख छ। यसरी गुणस्तरहीन वाइवाई बिक्री भइरहेको भेटिएपछि महानगरले चौधरी ग्रुपलाई 2 लाख रुपैयाँ जरिवाना गरेको छ। कम गुणस्तरका चाउचाउ भेटिएपछि महानगरको कृषि तथा पशुपक्षी विभागले जरिवाना गराएको हो। उपभोक्ता अधिकार कर्मीहरू भने यसलाई चौधरी ग्रुपको लापरवाही भएको बताउँछन्।
संविधानले प्रदत्त गरेको मौलिक अधिकार गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकारमाथि चौधरी ग्रुपको सिजी ग्रुप अन्तर्गतको ओए चाउचाउ जुन किसिमको नागरिक स्वास्थ्यमाथि गम्भीर असर पर्ने खालको उत्पादन बजारमा पठाएको छ। ओए मात्रै होइन कि योसँग सम्बन्धित अन्य खाद्य वस्तुहरू समेत बजारबाट नमुना सङ्कलन गर्ने, परीक्षण गर्ने र सरकारको तर्फबाट नै बिक्री वितरणमा प्रतिबन्ध गर्ने र नखानको निमित्त सार्वजनिक बहिष्कार गर्नको निमित्त आम उपभोक्तालाई आग्रह गर्ने काम राज्यको तर्फबाट गर्नुपर्छ। हामी अधिकार कर्मीले गरिरहेको अवस्था छ। त्यसकारणले राज्य सबभन्दा बढी जिम्मेवार बन्नु पर्यो। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू समन्वयात्मक रूपमा काम गराएर बजारबाट नमुना सङ्कलन गर्ने, परीक्षण गर्ने र अझैसम्मको कारवाही गर्नुपर्छ। 2 लाख, 4 लाख, 5 लाखको जरिमानाले मात्रै काम हुन सक्दैन।
बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 29 को खण्ड घ बमोजिम कसुर देखिएको जनाउँदै सोही ऐनको दफा 30 को उपदफा 1 को खण्ड ख बमोजिम जरिवाना गरेको हो। वैशाख 12 गते तोकिएको जरिवाना कम्पनीले 7 दिनभित्र बुझाउनु पर्नेछ। चाउचाउको बिक्रीसँग सम्बन्धित एसके इन्टरप्राइजेसले महानगरलाई पत्र लेख्दै भनेको छ, यस ब्याच नम्बरबाट बजारमा वितरण भएका चाउचाउ फिर्ता ल्याउने र अब उपरान्त यो चाउचाउ बिक्री नगर्ने प्रतिबद्धता पत्र पठाएको छ। यस्ता गुणस्तर नभएका खाद्य वस्तुको जिम्मेवारी उत्पादक कम्पनी सिजी फुड नेपाल हुने पत्रमा उल्लेख छ। यसरी वाइवाईमा कम गुणस्तरको तेल प्रयोग गरिएको लगायतका कैफियत भेटिएपछि पुरै ब्याचको प्याकेट फिर्ता गर्न निर्देशन दिइएको छ। कैफियत भेटिएका करिब 15-16 कार्टुन डिलरका प्रतिनिधिको रोहबरमा नष्ट गरिएको र उक्त पुरै ब्याचका चाउचाउ प्याकेट फिर्ता मगाएर नष्ट गर्न निर्देशन दिएको छ। महानगरका अनुसार चाउचाउमा निम्न गुणस्तरको प्लाम तेल प्रयोग गरी फ्राई गरिएको, निम्न गुणस्तरको कच्चा पदार्थ प्रयोग गरिएको वा चाउचाउ उत्पादन गर्ने प्रक्रियामा कुनै प्राविधिक जटिलताका कारण त्यसो भएको हुन सक्ने निष्कर्ष प्राविधिकहरूले निकालेका छन्। नेपालमा निकै लोकप्रिय वाइवाई चाउचाउ भारत लगायत विदेशमा समेत बिक्री वितरण हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ।
गृह मन्त्रालयले नियमानुसार बाहेक व्यक्तिगत सुरक्षामा खटाइएका सुरक्षाकर्मीहरूलाई 24 घण्टाभित्र फिर्ता बोलाउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई निर्देशन छ। प्रचलित कानून बमोजिम विशिष्ट व्यक्तिहरूलाई उपलब्ध गराइएका सुरक्षाकर्मी बाहेकलाई तत्काल फिर्ता बोलाई सोको विवरण उपलब्ध गराउन मन्त्रालयले दुवै निकायलाई निर्देशन दिएको हो। त्यसो त यसभन्दा अघि पनि नियम विपरीत खटाइएका सुरक्षाकर्मीलाई फिर्ता बोलाउन मन्त्रालयले निर्देशन दिएको थियो, तर निर्देशन कार्यान्वयनमा आउन भने सकेको थिएन। अमृत ढकालको रिपोर्ट।
बहालवाला र पूर्व विशिष्ट व्यक्तिहरूले सुरक्षाकर्मीको दुरुपयोग गरेको भन्दै गृह मन्त्रालयले नियम विपरीत सुरक्षामा खटाइएका सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाउन निर्देशन दिएको छ। गृह मन्त्रालयले सुरक्षा प्रयोजन बाहेक अन्य प्रयोजनमा खटिएका सुरक्षाकर्मीहरूलाई 24 घण्टाभित्र फिर्ता गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई बिहिबार निर्देशन दिएको हो। मन्त्रालयले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 र अन्य प्रचलित कानुन बमोजिम विशिष्ट व्यक्तिहरूलाई उपलब्ध गराइएका सुरक्षाकर्मीहरू बाहेक अन्य सबै व्यक्तिगत सुरक्षाकर्मी पदाधिकार रहेको कार्यालयमा यथाशीघ्र फिर्ता बोलाउन निर्देशन दिएको हो। मन्त्रालयको निर्देशन अनुसार नियम विपरीत खटिएका सुरक्षाकर्मी फिर्ता नभएको अवस्थामा उनीहरूको तलब रोक्का गर्ने र फिर्ता नगर्ने पदाधिकारीको नाम सार्वजनिक गर्ने सम्मको चेतावनी मन्त्रालयले दिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने स्तरीय बैठकपछि मन्त्रालयले यस्तो निर्देशन दिएको हो। त्यसो त यस अघि समेत गृहमन्त्री बनेका लामिछानेले नियम विपरीत खटाइएका सुरक्षाकर्मीलाई फिर्ता बोलाउन निर्देशन दिएका थिए। त्यो बेला केही सुरक्षाकर्मी फिर्ता भए पनि अधिकांश फिर्ता हुन मानेका थिएनन्। गृहमन्त्री लामिछाने मात्रै होइन, यो मन्त्रालयमा आएपछि सबैजसो गृहमन्त्रीको पहिलो निर्णय नै नियम विपरीत खटाइएका सुरक्षाकर्मी फिर्ता बोलाउने हुन्छ, तर कार्यान्वयन भने हुन सकेको छैन।
गृहमन्त्रीज्यूले दिने निर्देशन म तपाईँलाई अहिले नै ठोकुवा गरिदिन्छु, कार्यान्वयन कुनै हालतमा पनि हुँदैन। एक महिना सरकार पनि नभएको अवस्था छ हो। एक महिना सरकार नभएपछि, एक महिना सरकार एउटै पार्टीको सरकार नभएपछि तपाईँको गृहमन्त्रीको एकल चाहिने आदेशबाट विशिष्ट व्यक्ति चाहिँ हट्दै हट्दैन, यो म तपाईँलाई ग्यारेन्टी नै दिन्छु। केही समयको लागि देखावाको लागि चाहिँ नि केही सुरक्षाकर्मीलाई ताने पनि भोलि फेरि एक महिना नबित्दै त्यही व्यक्तिसँग त्यही सुरक्षाकर्मी चाहिँ नि जान्छ, त्यसमा त दुविधै छैन। हेर्नुहोस्, त्यसले गर्दा कार्यान्वयन कसरी दिनुपर्छ, के अरे आदेश कसरी दिनुपर्छ भन्दाखेरि स्टन्ट देखाउन मात्र आदेश दिने होइन। मेरो पालामा मैले आदेश दिएँ हो, ठिक छ, आदेश दिनु राम्रो, कार्यान्वयन चाहिँ नि भएको छ कि छैन, कार्यान्वयन उहाँले गर्न सक्नुहुन्छ कि हुन्न, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो।
सरकारले विशिष्ट व्यक्तिको सुरक्षालाई मध्यनजर गर्दै कार्यविधि बनाएर विभिन्न राजनैतिक दलका नेता, उच्च सरकारी कर्मचारी, पूर्व राष्ट्रप्रमुख तथा पूर्व प्रधानमन्त्री तथा अन्य विशिष्ट व्यक्तिहरूलाई सुरक्षा जोखिम हेरेर नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू खटाउँदै आएको छ। त्यस्ता व्यक्तिहरूको हकमा सुरक्षा थ्रेटलाई मध्यनजर गर्दै सुरक्षामा खटिने पिएसओहरू बढीमा 2 वर्ष मात्र खटिन पाउने मापदण्ड छ। तर कतिपयले नियम विपरीत तोकिएको समयभन्दा लामो समय सुरक्षाकर्मी राख्दै आएका छन्। यति मात्रै होइन, कतिपयले त सुरक्षाकर्मीलाई घरको बगैँचा वा भान्सामा कामदारको रूपमा समेत राख्ने गरेको खुलेको छ। कतिपयले त प्रतिष्ठाको विषय बनाएर पनि सुरक्षाकर्मीलाई अनावश्यक रूपमा राख्दै आएका छन्।
आश्वासन बाँड्ने तर चाहिँ नि त्यसलाई चाहिँ नि सम्बोधन नगरेकै कारणले गर्दा आफ्नै कार्यकर्ताबाट उहाँहरूलाई थ्रेट चाहिँ नि हुन सक्ने अवस्था म देख्छु। विगतमा पनि त तपाईँको कसैले जुत्ताले हानेछ, कसैले छुरीले हानेछ, होइन, त्यो अवस्था म देख्छु। त्यो बाहेक गम्भीर प्रकृतिको थ्रेट चाहिँ नि म देख्दिनँ, होइन। अब थ्रेट छ भने पनि आवधिक रूपले विश्लेषण गरेर मात्रै आवश्यकता अनुसार एकजना दिने हो कि दुईजना चाहिँ नि दिने हो कि सेक्सनै दिने हो कि, होइन, त्यसरी चाहिँ नि विश्लेषण गरेर मात्र चाहिँ नि सुरक्षाकर्मी दिनुपर्छ। तर नेपालको भिआइपीहरूमा के कल्चर चाहिँ नि मैले देखेको छु भन्दाखेरि शान शौकतका लागि समाजमा आफ्नो चाहिँ नि प्रभुत्व जमाउनको लागि, देखाउनको लागि मात्रै सुरक्षाकर्मीलाई चाहिँ नि साथमा लिएर उहाँहरू हिँड्नुहुन्छ र अधिकांश सुरक्षाकर्मीहरू वेल ट्रेन्ड चाहिँ नि छैनन्। किनभने एउटै विशिष्ट व्यक्तिसँग 6, 7, 8 वर्ष सुरक्षाकर्मी बस्यो भने उसले आफ्नो स्किल डेभलप गर्ने समय समयमा हुने चाहिँ नि तालिम कहिले लिने?
गृह मन्त्रालयले विशिष्ट व्यक्तिहरूको जिल्ला भ्रमण लगायतका कार्यक्रममा सुरक्षा उपलब्ध गराउँदा कार्यविधिको व्यवस्थापन पूर्ण पालना गर्न समेत निर्देशन दिएको छ। त्यस्तै कार्यविधि विपरीत अगुवा पछुवा उपलब्ध नगराउन पनि दुवै प्रहरी सङ्गठनलाई निर्देशन दिएको छ। प्रधानमन्त्री र गृहमन्त्रीले पटक पटक नियम विपरीत खटाइएका सुरक्षाकर्मीलाई फिर्ता गर्न गरेको आग्रहलाई समेत व्यवस्था गरेकाले यसपालि कडाइपूर्वक यस्तो निर्देशन जारी गरिएको गृह मन्त्रालयले जनाएको छ। तर विडम्बना के छ भने हामीले शुक्रबार अपराह्नसम्म विशिष्ट व्यक्तिका लागि कतिजना सुरक्षाकर्मी खटाइएको छन् भनेर गृह मन्त्रालय, नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग विवरण माग्दा उनीहरू कसैसँग पनि आधिकारिक विवरण नभएको जनाएका छन्।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने प्राकृतिक प्रकोपका घटना केन्द्रको निर्देशन कुरेर नबस्न निर्देशन दिनुभएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गृहमन्त्री लामिछाने प्राकृतिक प्रकोपका घटनामा निर्देशन कुरेर बस्दा उद्धार लगायतका काममा ढिलाइ हुने र क्षति पनि धेरै हुन सक्ने भएकाले केन्द्रको निर्देशन कुरेर नबस्न निर्देशन दिनुभएको हो। उहाँले घटना भइसकेपछि तत्काल राहत वितरणको विषयमा यस अघि नै आफूले आवश्यक निर्देशन दिइसकेको भन्दै कुनै पनि प्रशासनले तत्काल दिने राहतमा ढिलाइ नगर्न समेत आग्रह गर्नुभयो। आपतका बेला सरकार 200-400 नागरिकलाई खुवाउनै नसक्ने अवस्थामा नरहेको र पर्याप्त स्रोत परिचालन गरेको उहाँले बताउनुभयो।
तर तत्काल राहत गर्ने कुराहरूमा धेरै प्रश्नहरू आइरहेको हुन्छन् र यसपटक हामीले चाहिँ महोत्तरीको कुराकानी म गर्छु। अहिले हालसालै भएकाहरूमा पनि हामीले तुरुन्तै कुनै पनि कुरा नअड्काउने गरेर रिसोर्स मोबिलाइज गर्नेमा कुनै पनि निर्णय अड्किएको छैन। सचिव यहाँ हुनुहुन्छ, मैले स्पष्ट निर्देशन गरिसकेको छु कि कुनै पनि किसिमको प्रशासनिक डिले, कुनै पनि किसिमको त्यो तत्काल दिइने राहतहरूमा तत्काल ह्यान्डओभर गर्ने पैसा दिनुपर्ने कुराहरू छन् भने त्यहाँ कोष छ, कोषसँग अथोरिटी छ, अथोरिटी छैन भने मलाई भन्नुहोस् कहाँ हस्ताक्षर गर्नुपर्छ, कहाँ निर्णय गर्नुपर्छ, त्यो तत्काल गर्नुहोस् भन्ने कुरामा हामी स्पष्ट छौँ। अब यो आएको निर्देशनलाई तत्त निकायले चाहिँ यसलाई कार्यान्वयन गर्ने कुरामा कहीँ ढिलाइ गरेको छ कि छैन त्यसको अनुगमन पनि राम्रोसँग गर्नै परिहाल्छ। तर मन्त्रालयको तर्फबाट कहीँ कतै रोकावट भएको छैन।
उहाँले प्राकृतिक प्रकोपको जोखिम न्यूनीकरणका लागि यसअघि भएका गल्तीलाई नदोहोर्याउने गरी आवश्यक तयारी गर्न जरुरी रहेको जिकिर गर्नुभयो। नेपाल र चीनबीच विश्वव्यापी विकास प्रयासका लागि मानव संसाधन विकास सहयोग र बोन म्यारो प्रत्यारोपण सम्बन्धी दुई सम्झौतामा हस्ताक्षर भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा अर्थ मन्त्रालयसँग विश्वव्यापी विकास प्रयासका लागि मानव संसाधन विकास सहयोग सम्बन्धी र स्वास्थ्य मन्त्रालयसँग बोन म्यारो प्रत्यारोपण सम्बन्धी सम्झौता भएको हो। सम्झौतामा अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल तथा चीनका तर्फबाट चिनिया अन्तर्राष्ट्रिय विकास सहयोग संस्था चाइना इन्टरनेसनल डेभलपमेन्टको अपरेसन एजेन्सीका प्रमुख लिनु झाओ हुईले हस्ताक्षर गर्नुभएको थियो। सम्झौता कार्यक्रममा अर्थमन्त्री वर्षमान पुनले नेपालको विकासमा निरन्तर सहयोग गर्दै आएकोमा चीनलाई धन्यवाद दिनुभयो। मन्त्री पुनले यसअघि भएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण तथा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको चीन भ्रमणले द्विपक्षीय सम्बन्धलाई उचाइमा पुर्याएको बताउनुभयो। विश्वमै वैदेशिक लगानी गर्ने मुलुकमा चीन अग्रस्थानमा रहेको र नेपालमा पनि लगानी आउन थालेको भन्दै मन्त्री पुनले आगामी दिनमा सहायता र लगानी बढाउन आग्रह गर्नुभयो।
चीन सरकारको तर्फबाट यहाँको नेतृत्वमा उच्च स्तरीय प्रतिनिधिमण्डल आएको छ। यहाँहरूलाई म धन्यवाद व्यक्त गर्दछु। द्विपक्षीय सम्बन्ध र सहयोगका विषयमा हामीले यस अगाडि कुराकानी गरिसकेका छौँ र यहाँ र यहाँको डेलिगेसनसँग विचारको आदान प्रदान गर्न पाउँदा धेरै खुसी महसुस गरेको छु। नेपाल र चीन बीचको गहिरो, विविधतापूर्ण र निरन्तर दिगो सम्बन्ध रहेको छ। हामीले एकअर्काको आकाङ्क्षा र संवेदनशीलतालाई सम्मान गर्दै इमान्दारीका साथ आपसी सहयोग र मित्रता निर्वाह गर्दै आएका छौँ।
मन्त्री पुनले नेपाल र चीनबीच भएको विभिन्न सम्झौतालाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो। काठमाडौँ महानगरपालिकाले काठमाडौँभित्रका भित्ता रङ्ग्याउन सुरु गरेको छ। भित्तामा जथाभावी कोर्ने, पोस्टर टाँस्ने, फोहोर पार्ने लगायतका गतिविधि रोक्नुका साथै भित्ताहरूलाई आकर्षक बनाउन विभिन्न चित्रहरू बनाउन सुरु गरेको हो। काठमाडौँ महानगरपालिकाले नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानसँग 50 लाख खर्च गर्ने सम्झौता गरेर काम अघि बढाएको हो। 50 लाखमा गरेको सम्झौता अनुसार कार्य अघि बढेको छ, जसको समयावधि ज्येष्ठ मसान्तसम्ममा सकिनेछ। यमुना सापकोटाको एक रिपोर्ट।
हेर्नुहोस् त यो दृश्य। यो दृश्य कुनै सङ्ग्रहालयभित्रका पर्खालमा कोरिएको चित्रको भने होइन, न विद्यालय न त कुनै कार्यालयको नै। यो त काठमाडौँको धरहरासँगैको नेपाल टेलिकमको भवन वरपरका पर्खालमा कोरिएको भित्ते चित्र हो, जसले सहरको आकर्षण बढाइरहेको छ। त्यति मात्र होइन, यहाँ आउने मानिसहरूका लागि फोटो खिच्ने स्थान समेत बनेको छ। यो काठमाडौँवासीहरूलाई सफा, उज्यालो र आकर्षक पर्खालका सामुन्नेबाट हिँडाउने काठमाडौँ महानगरपालिकाको रहर भन्ने अभियान अन्तर्गत हाल महानगरभित्रका पर्खालमा भित्तेचित्र बनाउन थालिएको छ। भित्तामा जथाभावी कोर्ने, पोस्टर टाँस्ने, फोहोर पार्ने लगायतका गतिविधिलाई रोक्न तथा सार्वजनिक स्थलका भित्ताहरूलाई आकर्षण बनाउने उद्देश्यसहित महानगरले भित्तेचित्र बनाउन सुरु गरेको हो, जसलाई सर्वसाधारणहरूले बहुतै रुचाएका छन्।
पहिला यो भित्ता हेर्दाखेरि पुरै दागे दाग, पुरै मैलो फोहोर देख्थ्यो। अहिलेको यो जे होस् यो पेन्टिङहरू गरेर चाहिँ राम्रो सफा पनि देखाएको छ, हेर्दाखेरि राम्रो पनि देखाएको छ।
महानगरपालिकाभित्रका सार्वजनिक स्थलको सुन्दरताका लागि बनाउन थालिएको भित्तेचित्रको गत फागुन 17 गते काठमाडौँ महानगर अन्तर्गतको सार्वजनिक निर्माण विभाग र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान बीच सम्झौता भएको थियो। सार्वजनिक निर्माण विभाग र ललित कला बीच भित्तामा देशको संस्कृति र मौलिकता झल्काउने विभिन्न कलात्मक चित्रहरू बनाउने सम्झौता भएको हो, जसका लागि महानगरले 50 लाख उपलब्ध गराउने भएको छ। त्यस्तै सम्झौता अवधि ज्येष्ठ मसान्तसम्मको छ। सम्झौता अनुसार अहिले सुन्दरा स्थित नेपाल टेलिकमको भवन अगाडिका पर्खालहरूमा भित्तेचित्र कोर्न सुरु गरिएको छ, जहाँ विभिन्न धार्मिक एवं सांस्कृतिक पहिचान झल्काउने चित्रण गरिएको छ।
नेवार संस्कृति होइन, कला परम्परा झल्किरहेछ नि त। विदेशीहरूलाई पनि जस नेवार कल्चर कस्तो छ, के कस्तो छ ज्ञान भइरहेछ र कलाकृति पनि धेरै राम्रो छ। मलाई त धेरै राम्रो लाग्यो।
सुन्धाराका पर्खाल सकिए लगतै त्रिपुरेश्वर ओह्रालो, प्रदर्शनी मार्ग, विमानस्थल, बबरमहल, लैनचौर समाज कल्याण परिषद, बानेश्वर मिन भवनको भित्ताहरूमा पनि चित्र कोर्ने योजना महानगरको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँ महानगर सुधार तथा व्यवस्थापनका लागि यसबाहेक खोला नाला सरसफाई गर्ने, प्रतीक्षालयको निर्माण, जथाभावी पार्किङ निषेध, अनाधिकृत संरचना हटाउने, पार्कहरूको निर्माण, बाटो सरसफाई लगायतका कामलाई अघि बढाइरहेका छन्, जसकारण उनको महानगरमा मात्र नभई चौतर्फी प्रशंसा भइरहेको छ। यद्यपि उनको व्यवस्थापन पक्ष कस्तो रहन्छ र निरन्तर कार्यान्वयनमा जान्छन् कि जाँदैनन् भन्ने विषय हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले महानगरभित्र पर्ने सार्वजनिक स्थानका भित्तालाई आकर्षक बनाउन चित्र बनाउन सुरु गरेको छ। भित्तामा नेपालको सांस्कृतिक तथा मौलिकता झल्किने खालका चित्र बनाउन सुरु गरिएको हो। चित्रले सिँगार्न थालेपछि महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रशंसा भइरहेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, काठमाडौँ महानगर सुधारका लागि बालेनको पहल तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
मान्छेहरू पनि आएर एट्र्याक्टिभ छ, सबैले राम्रो लागेर फोटोसोटो पनि खिच्ने कामहरू गरिरहेछ, रमाइलो लागेछ, सुन्दर छ। सहरलाई सुन्दर बनाइरहनु भएको छ अनि यो पेन्टिङहरूले पनि संस्कृतिहरू सबै झल्किने खालको काम छ, त्यो त राम्रो छ, सबै राम्रो काम छ।
अब यहाँ त एकदमै राम्रो बनाएको छ बालेन शाहले। अब पेन्टिङ छ, राम्रो देखिरहेछ, संस्कृति झल्किरहेछ अनि मान्छे फोटो पनि खिचिरहेछ। यहाँ एकदमै रमाइलो छ के, बालेनले राम्रो काम गरेको हो।
एकदम हाम्रो मौलिकहरू चाहिँ हाम्रो परम्परा यो राम्रो लागिरहेछ यो गरेको एकदमै राम्रो लाग्छ। यहाँ त फोहोर टाँसेर कागजहरू टाँस्ने गर्थे, अहिले चाहिँ यो गरेको चाहिँ फोटो गरेको चाहिँ राम्रो लागिरहेछ।
पहिला यो भित्ता हेर्दाखेरि पुरै दागे दाग, पुरै मैलो फोहोर देख्थ्यो। अहिलेको यो जे होस् यो पेन्टिङहरू गरेर चाहिँ राम्रो सफा पनि देखाएको छ, हेर्दाखेरि राम्रो पनि देखाएको छ। पहिलाको मेयरहरूले गरेको काम र अहिलेकोले 100% नै फरक छ। अहिलेको जे होस् यङ जेनेरेसनहरूलाई चाहिने, जे होस् अहिलेको युगलाई चाहिनेहरू चाहिँ राम्रो काम चाहिँ गर्नु भइरहेको।
नेवार संस्कृति होइन, कला परम्परा झल्किरहेछ नि त। विदेशीहरूलाई पनि जस नेवार कल्चर कस्तो छ, के कस्तो छ ज्ञान भइरहेछ र कलाकृति पनि धेरै राम्रो छ। मलाई त धेरै राम्रो लाग्यो।
स्वतन्त्र भएर पनि होइन, उहाँमाथि दबाब सबाब नभएको कारणले गर्दा राम्रो काम गरिरहेको छ। जस अब आफै होइन, नतिजा सबैको सामुने नै छ। बालेनको सबै काम कर्तव्यहरू चाहिँ उहाँले जुन गरिरहनु भएको छ, धेरै राम्रो लागिरहेछ।
अहिले हेर्दाखेरि त्यहाँ बच्चाले त्यहाँ डटपेनले केरिरहेछ र पनि मैले त्यहाँ कराएर आएको कि माया लागेर। अहिले जे होस् राम्रो भएको छ, हिँड्दा पनि सफा छ, सुग्घर छ।
सफा राम्रो लागेको छ, खुसी लागेको छ। हामी अब अरू न अरू नै राजनीतिको मान्छे भए तापनि हामीले उहाँलाई योचोटि उहाँलाई चुनावमा भोट दिएर कलङ्की 14बाट होइन, हामीले पनि थुप्रो भोट दिएर उहाँलाई जिताएको, केही गर्नुहोस् युवाले भनेर गर्नु पनि भएको छ, राम्रो पनि गर्नुभएको छ, हामीले उहाँलाई सहयोग पनि गरेका छौँ।
इतिहासहरू देख्न पायो भावी सन्ततिहरूले, अहिलेका बालबच्चाहरूले भनौँ न, हामीहरूले त के देखेको थियौँ इतिहास, अहिलेका देखेको थिएन नि त, उहाँहरूले पनि देख्न पाउनु भयो, पढ्न पाउनुभयो, यो चाहिँ राम्रो छ, ठिक छ, खुसी लाग्यो। यो सिक चाहिँ अरू बाँकी मेयर बाहिरको जिल्लाकोले पनि गर्नुभयो भने राम्रै सन्देश दिन्थ्यो होइन। सिक्ने त कसैबाट सिक्ने त हो नि, कसैको प्रेरणाले सिक्ने हो। राम्रो छ, स्वागतयोग्य छ, राम्रो छ, खुसी छु म।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि तान्जानियामा भारी वर्षा र बाढीका कारण 155 जनाको मृत्यु, 236 जना घाइते, 51,000 भन्दा बढी घर परिवार प्रभावित। र नेपाल र वेस्ट इन्डिज ए बीचको 5 खेलको T20 श्रृङ्खला शनिबारबाट सुरु हुँदै विश्वकपको तयारीका लागि राम्रो अवसर हुने खेलाडी र प्रशिक्षकको प्रतिक्रिया।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चालु खाता र शोधनान्तर बचतमा रहेकाले तरलता स्थिरतामा उल्लेख्य सुधार आएको बताउनु भएको छ। नेपाल राष्ट्र बैंक स्थापनाको 69औं वार्षिक उत्सवका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले शोधनान्तर बचत र मूल्यमा परेको चाप कम हुँदै गएकोले नीतिगत कार्यदिशालाई क्रमशः सहज बनेको बताउनु भएको हो। यसबाट आर्थिक गतिविधिमा क्रमिक सुधार हुने अपेक्षा रहेको उहाँले बताउनुभयो। आर्थिक गतिविधिमा आएको शिथिलताका कारण बैंक तथा वित्तीय संस्थाको कर्जा असुली रहेको केही प्रभावित भई निष्क्रिय कर्जा अनुपात बढ्दै गएको भनिए पनि बैंकिङ प्रणालीमा तरलता सहज भएको र कर्जाका ब्याजदर समेत क्रमशः घट्दै गएको सन्दर्भमा आगामी दिनमा कर्जा असुली सहज हुँदै जाने अपेक्षा रहेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल र वेस्ट इन्डिज ए बीचको 5 खेलको T20 श्रृङ्खला शनिबारबाट सुरु हुँदैछ। नेपालले आईसीसी T20 विश्वकप क्रिकेटको तयारी स्वरूप वेस्ट इन्डिजसँग श्रृङ्खला खेल्न लागेको हो। T20 श्रृङ्खला खेल्नका लागि नेपाल क्रिकेट संघ क्यानले नेपाली टोलीको घोषणा गरिसकेको छ। खेल अघि नेपाली टिमका कप्तान रोहित कुमार पौडेलले विश्वकप अघि वेस्ट इन्डिज एसँगको खेलका लागि निकै उत्साहित रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित प्री म्याच कन्फरेन्समा उनले यसअघिको खेलमा उतार चढाव देखिए पनि अबको खेलमा सबै खेलाडीहरू सबै तवरले तयार रहेको बताएका छन्। नेपाल र वेस्ट इन्डिज ए बीचको ऐतिहासिक T20 cricket सिरिजमा डिसहोम फाइबर नेट प्रायोजक रहेको छ। Dish Home fiber net powered by पार्टनरको रूपमा जोडिएको हो। खेलको Kantipur television HD, Kantipur Max र कान्तिपुरको डिजिटल प्लेटफर्मबाट प्रत्यक्ष प्रसारण हुनेछ। नेपाल र वेस्ट इन्डिज बीचको 5 खेलको T20 series Trivi cricket मैदान किर्तिपुरमा शनिबारदेखि सुरु हुँदैछ। नेपाल र वेस्ट इन्डिज दुवै टिम आउँदो T20 cricket विश्वकप खेल्न लागेका पनि यो सिरिज निकै नै महत्त्वपूर्ण रहेको छ। वेस्ट इन्डिज एले नेपालसँग खेल्ने 5 खेलको सिरिज अन्तर्गत पहिलो खेल शनिबार हुनेछ। दोस्रो खेल वैशाख 16मा, तेस्रो खेल 19 वैशाख, चौथो खेल 20 वैशाख र अन्तिम तथा पाँचौं खेल 22 वैशाखमा हुनेछ। सबै खेल मध्याह्न 12 बजेपछि सुरु हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
काङ्ग्रेसको संस्थापन पक्ष नयाँ सत्ता समीकरणको दौडमा प्रतिपक्षमा बस्नुपर्ने इतर पक्षको तर्क, पार्टी सुदृढीकरणमा उपलब्धि हासिल हुन नसकेको कार्यकर्ताको भनाई।
सत्ता गठबन्धनमा रहेका कुनै पनि दलले दम्ब देखाउन नहुने नेकपा एस अध्यक्ष नेपालको चेतावनी। नेपालको चित्त बुझाएर समीकरण टिकाउन प्रधानमन्त्री दाहाललाई सकस।
काठमाडौँबाट अवैध सुन कारोबारमा संलग्न 7 जना पक्राउ, 1 केजी 768.25 ग्राम सुन र 1,43,60,000 रुपैयाँ नगद बरामद।
तान्जानियामा भारी वर्षा र बाढीका कारण 155 जनाको मृत्यु, 236 जना घाइते, 51,000 भन्दा बढी परिवार प्रभावित।
र नेपाल र वेस्ट इन्डिज ए बीचको 5 खेलको टी20 श्रृङ्खला शनिबारबाट सुरु हुँदै विश्वकपको तयारीका लागि राम्रो अवसर हुने खेलाडी र प्रशिक्षकको प्रतिक्रिया।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।